दर्शकवृन्द, भनिन्छ नि, भविष्यलाई सही आकलन गर्ने तरिका भनेको भविष्य निर्माण गरेर नै हो, जुन तपाई हाम्रो वर्तमानमा निर्भर छ। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै देशमा सबै तहका निर्वाचन सम्पन्न भएको छ। मानिसहरूमा एक प्रकारको आशा जागेको छ। अब सम्पूर्ण राजनीतिक मुद्दाहरू करिब करिब किनारा लागिसके। अब एउटै मुद्दा बाँकी छ, आर्थिक समृद्धिको। एउटै मुद्दा बाँकी छ, विकासको। त्यसैले आजकल हरेक मानिसहरू आशावादी हुन थालेका छन्।
उहाँहरूले पनि उन्नति देखाउनु पर्छ नि त, गर्छ। जनताले के भन्ला कसो भन्ला भन्ने उहाँहरूलाई झन् धेरै पिर हुन्छ नि, आशा छ हामीलाई।
चुनावले गर्दा अब मान्छेमा एक तरहको खुसी पनि छ। जस्तो म आफै भन्छु, हिजो यो बाटोमा मलाई हिँड्न गाह्रो हुन्थ्यो भने ओहो अब केही सजिलो होला नि त यार, केही नीति नियम परिवर्तन होला भन्ने एउटा आशा छ।
नेतामा इमान्दारिता, अनुशासन, त्यो दुईटा भयो भने पुग्छ। अब धेरै वर्ष कुर्यो जनताले, अब चाहिँ हुनुपर्ने हो राम्रो।
नेपालीहरूलाई नेपालभित्रै आफ्नो घरभित्रै खाना पकाएर खान सक्ने वातावरण सिर्जना गरिदिनुपर्छ। अहिले फुटेर होइन, अब जुटेर देशको विकास गर्नुपर्छ। सकारात्मक परिवर्तन हुन्छ। हेर्नुहोस्।
दर्शकवृन्द, यी त थिए आम मानिसहरूले व्यक्त गरेका आशाका कुरा। तर एकपटक फर्किएर हेर्ने हो भने दर्शकवृन्द, देशमा जस्तो सुकै परिस्थिति भए पनि, जति नै कठिनाई बेहोर्नु परे पनि आफ्नो उद्यमशीलताको यात्रालाई नरोकिकन अगाडि बढ्ने र प्रशस्त पैसा कमाउनेहरू धेरै छन् यहाँ। तपाई हामी मध्ये धेरैले राजनीतिलाई सरापिरहँदा यही देशको माटोमा उद्यमको फूल फुलाउनेहरू धेरै छन् यहाँ। बदाम, चिया अनि मोमो बेचेरै लाखौं होइन करोडौं कमाउनेहरू धेरै छन् यहाँ। लौ हेरौँ एकपटक फेरि यो डेलिसियस मोमोलाई। गएको वर्ष मनिटकमा प्रसारित मोमो सम्बन्धी एक रिपोर्टमा यो पसलमा वार्षिक 7 करोड रुपियाँको कारोबार हुने देखाइएको थियो। जाडोको समयमा राजधानीमा दैनिक 12.5 लाख प्लेट मोमो बिक्री हुने हाम्रो अनुमान थियो। यही मोमो बेचेर करोडौं कमाउनेहरू थुप्रै छन् यहाँ। आखिर के हुन्न र यहाँ गरेपछि? राजधानीमा एक दिनमा 6 लाख किलो मासु बिक्री हुन्छ। यो भनेको 20 करोड रुपियाँको कारोबार हो। बजारको यही मागमा सफा र स्वस्थ मासु खुवाउन भन्दै बजारमा आइकालु जस्ता पसलहरू जन्मिए, जसले मासिक लाखौं रुपियाँको कारोबार गरिरहेका छन्। यसबाहेक KNK जस्ता साना तर चिटिक्क परेका मासु पसल पनि छन्, जसको आम्दानी मासिक 1 लाख रुपियाँको हाराहारीमा छ। झन्डै 15% नेट मार्जिन रहेको मासु व्यवसायले धेरै व्यवसायीलाई लखपति हुँदै करोडपति बनाएको छ। गर्न सके नेपालमै बसेर गर्न सकिने धेरै व्यवसाय छन्। छुर्पीकै उदाहरण लिउँ न। केही वर्ष अघिसम्म छुर्पी भनेको त हिमाली क्षेत्रमा गएकाले आफन्तलाई ल्याइदिने कोसेली मात्र थियो। तर आज त्यही कोसेली अमेरिका, जापान र युरोपका बजारमा प्रति किलो 10,000 रुपियाँसम्ममा बिक्री हुन थालेको छ। नेपालबाट वार्षिक 50 करोड रुपियाँको छुर्पी निर्यात हुँदै आएको छ। यहाँ हिमालयन डक्चु जस्ता छुर्पी उत्पादक कम्पनी छन्, जसले निर्यातको ठुलै हिस्सा ओगटेका छन्। ल ठिक छ दर्शकवृन्द, छुर्पी त अलि टाढाकै कुरा भयो, कम्तीमा चिया त हामी सबैको घरको कुरा हो नि। व्यवसायीकरण गर्न सकियो भने चिया व्यवसाय तपाईले लाखौं करोडौं लगानी गरेको व्यवसाय भन्दा धेरै सम्भावना बोकेको व्यवसाय हुन सक्छ। नपत्याए थाहा पाइराख्नुहोस्, किङ्स कलेजले गरेको एक अध्ययनले राजधानीमा मात्र चियाको बजार वार्षिक 9 अर्ब रुपियाँ रहेको देखाएको छ। एक दिनमा राजधानीमा 12,50,000 मानिसले चिया पिउँछन् भन्ने उसको अनुमान छ। के यो सानो बजार हो? एकैछिन यो चिया पसल हेर्नुहोस्, यहाँ वार्षिक 70 लाख रुपियाँको चिया कारोबार हुन्छ। बानेश्वरमा रहेको यो छक्कु बक्कु चिया पसलको आम्दानी छक्कै पार्ने खालको छ। फेरि व्यवसाय गर्न त मन छ, न धन छ न त आइडिया छ भन्ने लाग्छ भने यी डिक बहादुर श्रेष्ठ हेर्नुहोस्।
झन्डै झन्डै कोरिया गइसकेका थिए उनी। कोरियन भाषा सिकेका पनि थिए, तर खै कसो कसो गरी नेपालमै बसेका उनी अहिले घर डेरा सार्ने व्यवसाय गर्छन्। यो व्यवसाय नेपालमा भर्खर भर्खर फस्टाउँदैछ, जसको वार्षिक बजार 1 अर्ब 60 करोड रुपियाँ भन्दा बढीको छ। के यो व्यवसाय तपाई हामीले गर्न मिल्दैन? अरू त अरू दर्शकवृन्द, कपाल काट्ने व्यवसायमा राजधानीमा वार्षिक 2 अर्ब रुपियाँको कारोबार हुन्छ। कपाल काटेर यहाँ मासिक 1 लाख रुपियाँ भन्दा बढी कमाउनेहरू कति छन् कति।
जस राम्रो हुन्छ। मासिक यही हो, 80, 90, 1 लाख त्यस्तै हुन्छ।
अझै पनि कक्षा 4 सम्मका विद्यार्थीले लेख्ने भनेको पेन्सिलले नै हो। सोच्नुहोस् त त्यो जनसङ्ख्या कति होला, अनि सोच्नुहोस् त नेपालमा पेन्सिलको बजार कत्रो होला। नेपालमा वार्षिक 60 करोड पिस पेन्सिल खपत हुन्छ र यसको बजार 6 अर्ब रुपियाँको छ भन्ने मनी टक्सको अनुमान छ। सुधा बस्ने जस्ता महिला उद्यमीले फोहोर भनेर फालिएको कागजबाट पेन्सिल बनाएर लाखौं कमाएकी छिन्। साथै यसमा निकै अवसर रहेको कुरा उनी स्वयं बताउँछिन्।
नेपालमा यत्रो धेरै विद्यार्थीहरू छन् तर पेन्सिल बनाउने चाहिँ कम छ। अझै जति माग छ त्यो अनुसारको चाहिँ मैले प्रडक्सनै गर्न सकिरहेको छैन।
थकाली खाना सम्झँदै मुखमा पानी आउँछ। यही थकाली खानाको बजार राजधानीमा वार्षिक 8 अर्ब रुपियाँको छ। अनि एउटा सामान्य थकाली भान्सा घरले वार्षिक 50 लाख रुपियाँको हाराहारीमा आम्दानी गरिरहेको छ। के अवसर नेपालमा छैन र? वार्षिक 11 लाखसम्म कमाउने होस्टेलहरू छन्। 100 रुपियाँमा पिज्जा बेचेर पैसा र सन्तुष्टि दुवै कमाएकाहरू छन्। मासिक 7 लाखसम्म कमाउने पानीका ट्याङ्करहरू छन्। 8,000बाट सुरु गरेर 8 करोड रुपियाँ भन्दा बढीको सम्पत्ति जोड्ने लक्ष्मी शर्मा जस्ता महिला उद्यमीहरू छन्। 25,000 रुपियाँ लगानी गरेर सुरु भएको मेट्रो तरकारी अहिले दैनिक लाख रुपियाँको कारोबार गर्ने कम्पनीमा परिणत भएको छ। कुनै बेला आत्महत्या गर्छु भनेर लागेका अमृत रत्न शाक्य अहिले प्रतिष्ठित सिलाइ कटाई प्रशिक्षक भएका छन्। मिठाई बेचेर शिवराम दाई वार्षिक 9 करोड रुपियाँ भन्दा बढीको कारोबार गर्छन्। उनी र हामीमा एउटै फरक छ, त्यही मिठाई उनको लागि करोडौँ कमाउने अवसर हो, हाम्रा लागि मुखको गुलियो। थमेल.कमका बालकृष्ण जोशी अमेरिकाको शानदार जागिर छोडेर अहिले नेपालमै वार्षिक 2-4 अर्ब रुपियाँको कारोबार गरिरहेका छन्। किरा फट्याङ्ग्रा मारेर पैसा कमाउने होस् वा दही लस्सी लाफिङ बेचेर यही देशमा गर्नेहरू धेरै छन्। यहाँ सोलर बत्ती बालेर 2 अर्ब कमाउने सपना बुनेका रोशन यही छन्। हाउसमेड सप्लाई गरेर मासिक 5 लाख कमाउने प्रकाश पनि यही छन्। अचार बेचेर पैसा कमाउने बसुमाया दिदी विदेशतिर पखेटा फिजाउँदै छिन्। घिउ कुमारी बेचेर पैसा कमाउनेहरू यही छन्। मूर्ति बनाउनेले कमाएका छन्। सेरामिक सामान उत्पादन गर्नेले कमाएका छन्। टेरा ब्लक उत्पादन गर्नेले कमाएका छन्। खरायो पाल्नेले कमाएका छन्। गाई पाल्नेले कमाएका छन्। आफ्नो पुरानो घरलाई हेरिटेज होम बनाउनेले पैसा कमाएका छन्। अरू त अरू दर्शकवृन्द, मनोहरा खोलामा बालुवा बोक्दा बोक्दै उद्यमशीलताको यात्रा थालेका रामेछापका राङदाङ तामाङ केही वर्षमा करोडपति भएका छन्। हो दर्शकवृन्द, नेपालमा पनि केही गर्ने र गर्न खोज्नेहरू धेरै छन्। गर्न चाह्यो र खोज्यो भने नेपालमै पनि असीम सम्भावना छन्। खालि गर्ने जाँगर, मेहनत गर्ने हिम्मत र आँट गर्ने साहस चाहिन्छ। पैसा आफै बोल्न थाल्छ। दर्शकवृन्द, एकजना युवाले आफ्नो परिवारले गरिरहेको व्यवसायलाई थप परिमार्जन गर्दै अगाडि बढिरहेका छन्। उनको परिवार इट्टा व्यवसायमा थियो, तर उनले साझेदारीमा करिब 20 करोड रुपियाँ लगानी गरेर इट्टाको भरपर्दो विकल्प तयार पारेका छन्। त्यो पनि करिब 60 अर्ब रुपियाँको बजारमा प्रवेश गरेर।
दर्शकवृन्द, इटाको विकल्प के हुन सक्ला? विकल्पको बारेमा एकैछिनमा कुरा गरौँला। सबैभन्दा पहिला यसको मनिटक्सतिर लागौँ। अहिले देशैभरि करिब 700 को सङ्ख्यामा इटा उद्योगहरू छन्।
उपत्यकामा मात्र 100 भन्दा बढी इँटा उद्योगहरू छन्। नेपालभरिमा वार्षिक 5 अर्ब पिस इँटा खपत हुने इँटा व्यवसायको मार्केट स्टडी गरेका एक व्यवसायीको तथ्याङ्क छ। उपत्यकामा मात्र वार्षिक 1 अर्ब पिस इँटा खपत हुन्छ। यसलाई पैसामा परिणत गर्ने हो भने देशैभरि इँटाको बजार वार्षिक 60 अर्ब र राजधानीमा मात्र यसको बजार वार्षिक 12 अर्ब रुपैयाँको छ। राजधानीमा इँटाको माग वार्षिक 10% दरले वृद्धि भइरहेको छ। यी सबै तथ्याङ्कहरूले इँटाको बजार निकै ठुलो छ भन्ने देखाउँछ। तर यही इँटाको बजारमा भिन्नै प्रोडक्ट लिएर छिरेका छन् एक युवा। संयोग कस्तो परेको छ भने यी युवाको पारिवारिक व्यापार पनि इँटा उद्योग नै थियो। यी हुन् कृष्ण भक्त दुवाल। उनले नवीकरणीय ऊर्जा इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। पढाइको कारण पनि हुन सक्छ, वातावरण प्रदूषण गर्ने इँटा व्यवसाय उनलाई मन पर्दै परेन। त्यसैले उनले इँटा भट्टाको विकल्प खोजे। सन् 2011 देखि नै इटली, कोरिया, जापान, चीन लगायतका मुलुकमा अध्ययन भ्रमण गरे। त्यसपछि थर्मोकोलबाट प्यानल बनाउने प्रविधि दक्षिण एसियामा नै पहिलो पटक नेपाल भित्र्याए र एउटा कम्पनी खोले जसलाई नाम दिइयो गोर्खा इको प्यानल। सिप्रदीको यो सोरुम, राष्ट्रपति कार्यालयभित्रको यो भवन, यो विद्यालय, यो अपार्टमेन्ट, यो कफी सप बसेको भवन, यो संविधान सभा अगाडिको ठुलो घर, पोखराको यो सेन्ट मेरिज स्कुल, मनाङको यो कोल्ड स्टोर लगायतका 2500 यस्ता संरचना यही कम्पनीबाट उत्पादित इको प्यानलले बनेका हुन्। सन् 2014मा बहराइनको अल खाजा कम्पनीसँगको साझेदारीमा यो कम्पनी सुरु भएको हो। यो कम्पनीले वातावरण मैत्री र ऊर्जा किफायती स्थायी तथा अस्थायी संरचनामा बाहिरी र भित्री पार्टिसन वालको रूपमा प्रयोग हुने प्यानल उत्पादन गर्छ, जसलाई कम्पनीले निर्माण सामग्रीमा हरित क्रान्ति भनेको छ। यो इको प्यानल वाटरप्रुफ र फायरप्रुफ पनि छ। यो इको प्यानल साउन्ड प्रुफ पनि छ। यो इको प्यानल इँटाभन्दा सस्तो पर्छ।
जस्तै तपाईँले 4 कोठे 2.5 आनाको घर बनाउँदै हुनुहुन्छ भने तपाईँले बाहिर 9 इन्चको वाल र भित्र 4 इन्चको वाल लाउने हो भने तपाईँले झन्डै झन्डै 8,000 जति इँटा किन्नुपर्ने हुन्छ। भनेको मतलब आजको दिनमा 8,000 इँटाको कस्टको कुरा गर्ने हो भने 1,20,000 जतिको इँटा जाला। बनाउनुको लागि ज्याला जाला तपाईँको 60-70 हजार, सिमेन्ट बालुवा जाला 60-70 हजार। त्यस्तै गरी त्यो 8,000 वाल बराबरको दुईतिर प्लास्टर गर्ने हो भने झन्डै झन्डै तपाईँको 1,20,000 जान्छ। भनेको मतलब झन्डै झन्डै तपाईँको 4 लाखदेखि 4.5 लाख रुपियाँ तपाईँको कस्ट आउँछ। तर त्यही ठाउँमा यदि तपाईँले इको प्यानल प्रयोग गर्ने हो भने तपाईँले 3,75,000देखि 4 लाखसम्ममा इजिली गर्न सक्नुहुन्छ।
यो इको प्यानलबाट इँटाभन्दा छिटो घर बन्छ। यो इको प्यानल भूकम्प प्रतिरोधी पनि छ। यसका अलावा चिसोमा न्यानो र गर्मीमा चिसो गराउने एन्टी फ्रिजिङ र हिट प्रिजर्भिङ सुविधा समेत रहेको कम्पनीको दावी छ। गोर्खा इको प्यानलको भारवहन क्षमता पनि गजबकै छ। इको प्यानल आफैको भारवहन क्षमता हुँदैन, तर यसलाई यदि पिल्लर सिस्टमको घरमा जडान गरिने हो भने यसले जति तलाको अपार्टमेन्ट पनि धान्न सक्छ। सिधा अर्थमा भन्ने हो भने इँटाले जे गर्न सक्छ इको प्यानलले पनि त्यही गर्न सक्छ। अब यस कम्पनीको मनिटक्सतिर लागौँ। दुवालसहित 6 जना नेपाली र 1 जना विदेशी मिलेर बराबर लगानीमा यो कम्पनी स्थापना गरेका हुन्, जहाँ झन्डै 20 करोड रुपैयाँ लगानी भएको छ। हामीले यस अघि पनि भनेका थियौँ नेपालमा इँटाको बजार वार्षिक करिब 60 अर्ब रुपैयाँको छ भनेर। अनि यो पनि भनेका थियौँ कि यो इँटाको भरपर्दो विकल्प हो भनेर। यो हिसाबले यसको बजार सम्भावना पनि 60 अर्ब रुपैयाँकै हाराहारीमा छ। गोर्खा इको प्यानलले हाल वार्षिक 10 लाख वर्गफिट इको प्यानल उत्पादन गर्दै आएको छ। तर ऊ भविष्यमा यसको माग बढ्ने कुरामा ढुक्क जस्तै छ, किनकि उसको हरेक वर्ष डिमान्ड बढ्ने क्रममा छ। पहिलो वर्ष 3 करोड रुपैयाँको कारोबार गरेको इको प्यानलले दोस्रो वर्ष 6 करोड रुपैयाँ भन्दा बढीको कारोबार गर्यो। तेस्रो वर्ष चलिरहँदा उसले 12 करोड रुपैयाँको कारोबार गरिसकेको छ।
हाम्रो लिनियर भन्दाखेरि पनि एक्सपोनेन्सियल ग्रोथ छ र चुनावले गर्दाखेरि अलिकति डिस्टर्ब भएको छ यो महिनामा र let's hope यो चुनावपछि कन्स्ट्रक्सन पक्कै पनि बढ्छ होला र हाम्रो टार्गेट पनि मिट हुन्छ होला।
यो वर्ष 20 करोड रुपैयाँको कारोबार गर्ने उसको लक्ष्य रहेको छ।
पहिलाको 5 विकास क्षेत्रमा 5वटा फ्याक्ट्री हामी राख्छौँ भनेर हिँडेका छौँ।
र एटलिस्ट पनि 5 वर्षमा हामीले एउटा फ्याक्ट्रीबाट 20 करोडको होइन, एउटा फ्याक्ट्रीबाट चाहिँ 40 करोडको ट्रान्जेक्सन गर्ने भिजन लिएर हामी हिँडेका छौँ।
दर्शकवृन्द, सुन्नु त भयो नि, अबको 5 वर्षभित्र 5वटा उद्योग र हरेक उद्योगबाट 40 करोड रुपियाँको कारोबार गर्ने कम्पनीको लक्ष्य छ। यो भनेको वार्षिक 2 अर्ब रुपियाँको कारोबार हो। 15 रोपनी क्षेत्रफलमा फैलिएको यो उद्योगमा झन्डै 200 जनाले रोजगारी पाएका छन्। अबको 5 वर्षमा 1000 भन्दा बढीलाई रोजगारी दिने कम्पनीको योजना छ। हाल 12वटा आउटलेट रहेको इको प्यानलको 5 वर्षमा नेपालका सबै जिल्लामा आउटलेट हुने कम्पनीको योजना छ। यो व्यवसायमा झन्डै 20% माथिको नेट मार्जिन छ। अब आफै सोच्नुहोस्, गोर्खा इको प्यानलले कति कमाउँछ होला?
दर्शकवृन्द, जान्ने बुझ्नेहरू भन्छन् हामी भित्रको आँट, हिम्मत र साहस भनेको काँचो माटो जस्तै हो। जान्यो भने यसलाई निश्चित आकार दिएर बजारसम्म पुर्याउन सकिन्छ, जानेन भने केवल यो एउटा हिलो माटोमै सीमित रहन्छ। दर्शकवृन्द, यही देशमा बसेर लाखौं युवाहरूले केही गरिरहेका छन्, यही देशमा सुन्दर फुल फुलाइरहेका छन्। अब पालो तपाईँको र मेरो हो, अर्थात् हाम्रो पालो हो। आजलाई बिदा दिनुहोस्, नमस्ते।